झर्ने त यति होला त भाउजूले भनेको।
भनेको खै के गर्छ।
हो यो अब अहिले चाहिँ लाग्ने हो, तर अब त्यो हो त्यसलाई अब त्यो के गर्नु, अब टाइम मिला लाइन भयो।
सेवा हो, नमस्कार। र आज हामी यो सानो अनौपचारिक कार्यक्रममा जुटिरहेको छौँ।
यो अन्त उता बस न भने के उता।
सेवा नमस्ते सम्पूर्णमा। अब सबैले मलाई लगभग चिनि नै सक्नुभएको छ। म चाहिँ अब यहीँ जन्मेर यहीँ हुर्केको मान्छे।
हेलो नमस्कार। अनि यहाँहरूलाई आजको यस भिडियोमा म रश्मिन हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आज चाहिँ सदाभन्दा अलिकति पृथक खालको भिडियो लिएर उपस्थित भएको छु भन्नुपर्छ। सदा दिउँसोको भ्लग देख्नु हुन्थ्यो भने आजको यस भिडियोमा चाहिँ रातिको भ्लग देख्नुहुनेछ। किनकि अब रातिको भ्लग त्यस्तो राम्रो त हुँदैन सायदै, अँधेरोको टाइम हो होइन। अब लाइट छैन, अब मोबाइलको लाइटले कतिसम्म भ्याउँछ होइन, त्यतिसम्म देखिने हो। र राति नै बनाउनु पर्ने कारण त्यस्तै संयोगवश अथवा त्यस्तै पर्यो होइन, त्यस्तै बाध्यता पर्यो भनौँ न एक खालको। र आजको यस भिडियोमा चाहिँ के रहन्छ त भन्दाखेरि योभन्दा अगाडि पनि होइन मेरो बुवा खाम्चा युट्युब च्यानलमा हामीले साकेला सिक्ने प्रयास गर्दैछौँ है भनेर एउटा सानो भिडियो हालेको थियौँ। त्यसैको आज समापन कार्यक्रम रहेको छ। त्यही नै अघि मैले भनिहालेँ। अब यो कार्यक्रमलाई चाहिँ दिउँसो गर्नुपर्ने थियो अथवा उज्यालो टाइममा गर्नुपर्ने थियो। त्यस्तै इमर्जेन्सी परेको कारणले हामी सिक्ने टाइम चाहिँ बेलुका बेलुका थियो। त्यही सिक्ने टाइम बेलुकाको समयमा नै हामीले समापन पनि गर्ने प्रयास गरेका छौँ। त्यसको भिडियो रहनेछ। अब हामीले सोचे जस्तो समापन गर्न सक्दैनौँ पक्कै पनि, तर जे जस्तो भए पनि सम्पूर्ण दर्शक महानुभावहरूले आजको यस भिडियो मन पराइदिनुहुन्छ र हाम्रो साकेला अब हामी थोरै त्यहाँ पनि देखाउँछौँ र त्यहाँ समापनमा हुने गतिविधिहरू देखाउँछौँ। त्यो सम्पूर्ण गतिविधिहरूलाई यो भ्लग मार्फत मन पराइदिनुहुन्छ होइन भन्ने लागेको छ। र हाम्रो यस अथवा मेरो यस बुवा खाम्चा युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सर्वप्रथम सब्सक्राइब गर्नु पक्कै नै हुन्छ भन्ने आशा गरेको छु र साथ सपोर्ट दिनुहुन्छ भन्ने पनि आशा गरेको छु। र यस भिडियो अथवा यस बुवा खाम्चा युट्युब च्यानलमा आउने भिडियोहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी गराइदिनु होला भन्न चाहेँ। भन्दै भन्दै तपाईँहरूलाई ढिलो नगरी आजको भ्लगमा के के रहन्छ त्यो तर्फ नै अगाडि बढाउन चाहन्छु। कृपया भिडियो अन्तिमसम्म हेर्नु होला है दर्शक महानुभावहरू। हामी चाहिँ दर्शक महानुभावहरू बाटोमै जाँदैछौँ। यो अन्धकार केही देखिँदैन। यो घरको भाउजूलाई पनि लानुपर्ने छ भनेको सुतिसकेछ। हेलो, के गर्नु, तल्लै गाउँ बनाइदिउँ भनेको नि। अब सिक्दा चाहिँ अब माथि सिक्यौँ, अब समापन चाहिँ तल्लै गरिदिउँ न भन्ने कुरा भयो। अनि फेरि जीवन दाइ पनि आउनु सक्दिनँ भन्छ, अनि जाउँ न हौ जाउँ। हामी यसरी बाटोमा जाँदैछौँ। अब हामी यहाँ परतिर भेला भएर चाहिँ झर्ने हो। हामी अस्ति चाहिँ हाम्रो माथिल्लो टोलमै सिकेका थियौँ, अलिकति सेन्टर बनाएर अलिकति धेरै सिक्नेहरू चाहिँ धेरै त के भनौँ, अलिकति तल्लोको सङ्ख्यामा माथि भएको कारणले माथि सिक्यौँ। अब त्यसलाई समापन चाहिँ तल्लो टोलमा गर्ने भएको छ। अब भेला भएर जाने हो। यहाँ को ढोल बजाउँदैछ आएर।
जानु पर्दैन त, यहीँ सुत्नु।
ल जाउँ हामी। खै त भात छिटो खानु न। खै त यति हो त
अब अनि झर्ने त यति होला त भाउजूले भनेको।
भनेको खै के गर्छ, हिँड्दै गर्नु भन्छ, हिँड्दै गर्नु भन्छ।
आइज नानी, यहीँ बस्नुहोस् नानी।
के राम्रो रुमाल निकालेको।
होइन, के चिसो हुन्छ भनेर
ढमढममा मरौटी। जानु न उपर हाम्रो दाजु र दिवस दाजुलाई गर्दै गर्नु।
आउनु आउनु खोज्दैछ। जाउँ लु, जाउँ जाउँ।
लु लु सबै जाउँ न, बजाउँदै जाउँ न अनि के
को जाने अरू? दिप्सो जान्छ? केटीहरूको टिम तल पुगिसक्यो,
हो यो। अब अहिले चाहिँ लाग्ने हो, तर अब त्यो यस्तो बजाउँदै फेरि खुट्टा चाल्ने नि हुनु पऱ्यो नि त फेरि।
चाल्दैन बजाउनेले खुट्टा।
भयो कि भएन यो त घाँस चढ्ने होला भनेर पच्याएर डोको बोकेर चाहिँ यति यति बनाएको त्यो होइन, फिर्के चाहिँ
राम्रो नआउँदो रहेछ क्यामेरा मेरो।
ढोल उता दिउँ न भा।
ढोल बजाउनु पर्ने हो पहिला, ढोल बजाउनु पर्ने हो।
लाइभ हो।
लाइभ कता क्यामेरा फर्काउनु
टिभीमा हुन्छ होइन? अँ, लाइभ। अब त्यो के गर्नु, अब टाइम मिला। लाइभ भयो, गो टु लाइभ। बोलाऊ बोलाऊ, गो टु लाइभ। अब सुरु हुन्छ आफै। कतिजना छ हेर्ने? हेर्ने जिरो छ त। तर
ल जाऊ न।
कान्छा यहाँ
लु गर न, गर गर,
म यहाँ हो। ठिक छ त।
महानुभावहरूलाई सेवा हवा नमस्कार।
जाऊ न जाऊ।
र आज हामी यो सानो अनौपचारिक कार्यक्रममा जुटिरहेका छौँ र यो अनौपचारिक कार्यक्रम चाहिँ हामीले हाम्रो किराँत राई किराँत चामलिङ राई खाम्बा टिमद्वारा आयोजना भएको थियो।
यो अन्त उता बस न भने के खोजेको उता?
हाम्रो साकेला सिली सिक्ने कार्यक्रम रहेको थियो। हुन त हामीले अलिकति व्यवस्थित तरिकाले अब हाम्रो प्रशिक्षक, हाम्रो गुरु होइन, साकेला सिलीको गुरुलाई अलिकति भने जस्तो चाहिँ बिदाई गर्न सकेन, त्यस्तै अपराध पऱ्यो।
खोइ आमै
र पनि हामी अनौपचारिक रूपमा होइन उहाँलाई बिदाई गर्न लागिरहेका छौँ र उहाँलाई खादा अबिर लाएर हाम्रो किराँत राई चामलिङ खाम्बा टिमको अध्यक्ष लगायत अन्य उपाध्यक्षज्यू र अनि हाम्रो के अरे सिक्ने भाइ बहिनीहरूलाई म अनुरोध गर्दछु।
मेरो जाडोले हात काम मेरो।
त्यही नै हो।
लु न लु, गर न गर, तिमीहरूले पो गर्ने त।
अलिक पछाडि
पहिले अध्यक्ष तपाईँ लगाइदिनु न खादा, त्यस पछाडि हजुर
ओ होइन, यो मैले भन्दा पनि अब यो यता बसेर उठ्ने।
फोटो
उठ्ने होइन र?
पैसा थोरै यसो हेर्दा चाहिँ धेरै
पैसा मात्रै ठुलो कुरो भएन नि त।
होइन होइन, यो खादा लगाइसक्नु न पहिला, टिका लगाइदिनु।
तपाईँले पनि लगाइदिनु भयो,
कान्छी
खादा लगाइदिउ,
बाङ्गाले लगाइदिनु,
टिका लगाइदेऊ। हुन्छ हुन्छ, केही गर्दैन। म त कान्छी पो लडेछ भनेको होइन।
दराई आगो मारेको वहाँनिर सानो सिलिन्डर पड्केको थियो
ताली पड्काउनु, ताली
कहाँ?
वहाँनिर बाह्र विषयमा हिजो।
ताली पड्काउनु।
हामीले अरू केही दिन नसके पनि भान्जालाई बाटो खर्ची जुत्ता उठेर
बाटो खर्ची, समाउन समाउ,
उठ्नुपर्छ।
त्यो चाहिँ बाटो खर्ची हो, गाडी भाडा, गाडी भाडा।
यो दिन
त्यो होइन, त्यस्तो होइन, यो त पर्दैन।
जाडोले समाउनु।
सेवा नमस्ते सम्पूर्णमा।
हजुर हजुर।
अब सबैले मलाई लगभग चिनि नै सक्नुभएको छ। म चाहिँ अब यहीँ जन्मेर यहीँ हुर्केको मान्छे। अब बिस्तारै अब सेवा सुविधा खोज्दै खोज्दै बजार सर तल गएर बसोबास, मधेसतिर बसोबास गरिरहेको छु। र म विशेष धन्यवाद दिन चाहन्छु यस मालमाथेको सम्पूर्ण राई समुदायमा। र तपाईँहरूले मलाई साकेला सिल्ले सिकाइदिनु पर्ने भयो भनेर अनुरोध गर्नुभयो। मैले मेरो समय त्यस्तो समय पनि थिएन, तर मैले अब आफ्नो जन्म गाउँ घरमा चाहिँ संस्कार संस्कृतिलाई चाहिँ जमाना गर्नुपर्छ है भनेर लागि परिराख्नु भएको रहेछ भन्ने कुरो थाहा भएपछि ठिकै छ नि त, मसँग अब केही छोटो समय भए पनि आफू जन्मेको हुर्केको ठाउँमा गएर चाहिँ साकेला सिली सिकाउन त भनेर म आएर लगभग आउन त म 15 दिन जति भयो होला, सिकाउन त 11-12 दिन भयो होला। मैले जति पनि साकेला सिलीहरू सिकाएँ, कुनै पनि सिलीहरू तोडमोड नगरिकन पहिल्यैदेखि चलेर आएको साकेला सिली जुन थियो त्यही सिली नै मैले सिकाएछु। कुनै पनि मोडिफाई गरेको सिलीहरू मैले सिकाएको छैन। मैले बिच बिचमा धेरै अप्ठ्यारो सिलीहरू थियो, त्यो सिलीहरू चाहिँ अलिक असम्भव होला कि छोटो समयमा असम्भव हुन्छ भनेर मैले बिच बिचका केही सिलीहरू चाहिँ अप्ठ्यारो सिलीहरू नसिकाएर क्रमैसँग उहाँहरूले जान्नुहुने सिलीहरू मैले 17 देखि 18 19 वटासम्म सिली सिकाएको छु। त्यसभित्र तपाईँको घरदेखि निस्किएपछि हिमालसम्म पुगेर घरैसम्म फर्केर घरसम्मै आइपुगेको सिलीहरू सम्पूर्ण मैले त्यहाँनिर सिकाएको छु। उहाँहरू मैले सोचेको थिएँ गाउँमा धेरै घर त हुनुहुन्छ, अब साकेला सिली सिक्ने पनि धेरै हुनुहुन्छ होला भनेर मैले सोचेको थिएँ। तर अलिकति जति घर परिवार हुनुहुन्छ त्यति अलिकति
समाउनु म त जानु भएन हात।
थोरै
पुरै झम्का भेट चाहिँ भएन, अपुग नै जस्तो देखियो।
भएन। अपुग भए पनि मैले सुरुदेखि सिकाएको जति पनि हुनुहुन्थ्यो उहाँहरू पहिलो दिनदेखि अन्तिम दिनसम्म रेगुलर आउनु भएर 18वटा सिली 12 दिनमा सिक्नु भनेको यो धेरै ठुलो उपलब्धि हो। 18वटा सिली 12 दिनमा कहिल्यै ननाचेको मान्छेहरूले सिली नाच्नु भनेको एकदम सफल हो।
कहाँ मेरो के हो?
उहाँहरूले आगामी दिनमा पनि अब
धन्यवाद,
उहाँहरूले आगामी दिनहरूमा पनि अब गाउँघरमा सिकाउन सक्नुहुन्छ भन्ने मैले आशा राखेको छु। र उहाँहरूलाई सिकेको सिलीहरू कन्फ्युज भएको खण्डमा अब अहिले नेट इन्टरनेट अनलाइनको जमाना छ, ल यो सिली त मलाई आएन बिर्सेँ भनेर उहाँहरूले मलाई म्यासेज गर्नु भने म उहाँहरूलाई अनलाइनदेखि नै म सिकाउने म व्यवस्था गर्छु भन्ने चाहिँ मेरो बाचा नै भयो।
धन्यवाद।
र उहाँहरू बाँकी अरू नयाँ सिली पनि सिक्न चाहन्छु, अझै अरू अरू पनि भन्नुहुन्छ भने पनि म त्यो सिकाउँछु भन्ने मलाई लागेको छ। र उहाँहरूलाई विशेष धन्यवाद दिन्छु, अहिलेसम्म निरन्तर आएर साथ सहयोग गर्नुभयो। उहाँ काका हुनुहुन्छ, ढोलमा निरन्तर आइरहनु भएको छ, उहाँ पनि आउनु, उहाँ दाजु पनि लगभग लगभग मामाहरू पनि। तर अलिकति युवाहरूले मात्र पनि यो जगेर्ना गर्छ है, संस्कार संस्कृति जगेर्ना गर्छु भनेर युवाहरू मात्र लाएर पनि अलिक सम्भव होला जस्तो मलाई लाग्दैन। अलिकति पिँढीहरूले पनि चासो दिएर चाहिँ ल है युवाहरूलाई गरौँ है भनेर आज जति पनि उपस्थित हुनुभएको थियो यति नै जना मात्र उपस्थित भएर पनि साथ सहयोग गर्नुभएको भए तपाईँहरूले पनि उहाँहरूले जस्तै नाच्न जान्नुहुन्थ्यो भन्ने म चाहिँ विश्वास छ।
भुकभुक नै चाहियो।
र आगामी दिनमा पनि साथ सहयोग मबाट भइ नै रहनेछ। अझै म लगभग एक हप्ता जति बस्छु भन्ने म सोच, म बस्छु भन्ने थिएँ, तर कारणवश हिँड्नु परिहाल्ने भयो। अब त्यस्तै अब मेरो पनि अब छोटो समयमा अब त्यस्तै अब डकुमेन्टहरू अब भोलि पुगेर पछिदेखि डकुमेन्टहरू मिलाउनु पर्ने भएको कारणले गर्दाखेरि चाहिँ भोलि इमर्जेन्सी जानुपर्ने भएर
ठिकै छ, त्यो पनि सबैको ठिकै छ, त्यो पनि हामी खुसी नै मान्नुपर्छ।
चाहिँ मैले
अब हामीले।
अब यहाँनिर ल है अब चाहिँ अब सिली सिकाइसकेपछि सक्नुपर्छ भनेर मैले सिलीहरू लगभग सबै त होइन, तपाईँलाई धेरै जसो सिलीहरू मैले यिनै सिलीहरू हो नाच्नेहरू सिकाएको छु। उहाँहरूले बिर्सिनुहुन्न, निरन्तरता दिनुहुन्छ भन्ने लागेको छ। र म के भन्न चाहन्छु भने मैले अब आफ्नो गाउँमा गाउँठाउँमा संस्कार संस्कृति साकेला सिली जगेर्ना गर्छु भनेर लागि परिराख्नु भएको छ भने मैले पनि त मेरो तर्फबाट केही त सहयोग गर्न सक्छु होला नि आफू जन्मेको हुर्केको ठाउँमा भनेर चाहिँ मैले तपाईँहरूले अब हस्तान्तरण गर्नुभएको सहयोगहरू यसै तपाईँहरूकै संस्थामा राखेर चाहिँ आगामी दिनमा केही अब आफूलाई संस्थालाई आवश्यक पर्ने सामग्रीहरू जोड्नु होला
कुटेछ भनेर लेखेको छ, कुटेछ अरे, पात गऱ्यो भनेको छ।
के अरे?
भनेर भन्न चाहन्छु। धन्यवाद।
मन्त्रीलाई फोटो भन्छु।